भारतले मात्रै होइन, नेपालले पनि जग्गा मिचा मैले प्रधानमन्त्री भइसकेपछि लेखपढ गर्ने क्रममा सूचित हुने एउटा वातावरण बन्यो भन्ने कुरालाई हामीले अन्यथा अपव्याख्या गर्नुपर्ने स्थिति कहाँ छ होला, त्यो स्थिति मैले एकदमै देखेको छैन। यसका दुईटा कारणहरू छन्। मैले प्रधानमन्त्री भएपछि यो कुरा बुझेँ भन्नु आफैमा आपत्तिजनक छ, किनभने यी कुराहरू प्रधानमन्त्री भएर मात्रै बुझ्ने लेभलको मान्छेले वास्तवमा प्रधानमन्त्री हुनै मिल्दैन। जस्तो म यहाँ मञ्चमा आएको छु, यहाँ मञ्चमा आउने बित्तिकै म लगलग काम थाल्छु, पत्रकार देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ, म फिन्च काट्न थाल्छु, उत्तेजना पोख्ने खालको मेरो स्वभाव छ भने बेटर मैले यहाँ नआउनु नै हुन्छ। किनभने त्यति कुरा सामना गर्ने ल्याकत र हिम्मत राखेर मात्रै मैले यहाँ आउनुपर्छ। शैली आफ्नै हुनसक्छ, तर त्यो दृढता चाहिँ मसँग हुनैपर्छ। त्यसकारण प्रधानमन्त्रीले यी कुराहरू मैले प्रधानमन्त्री भएर मात्रै बुझेँ, पढेँ, हेरेँ भन्ने खालको लवज जुन प्रयोग गर्नुभएको हो त्यो आपत्तिजनक छ, त्यो भन्न पाइँदैन। किनभने त्यति नजान्ने, त्यति सूचना नभएको व्यक्ति जसले नेपालको समाज थाहा पाउँदैन, जसले नेपालको इतिहास बुझ्दैन, जसले नेपालको विकास निर्माणको ढर्रा र मोडल बुझ्दैन, त्यो मान्छेले प्रधानमन्त्रीको दायित्व लिनु नै मैले देख्दाखेरि उपयुक्त हुँदैन। त्यसकारण यो पनि मैले देख्दा त्यति प्रशंसनीय पक्ष भएको छैन। अर्को, भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ भन्नु चाहिँ मैले देख्दा कल्पना पनि गर्न नमिल्ने कुरा हो यो। कि प्रधानमन्त्रीसँग सूचना हुनु पर्यो, वास्तवमा राज्यले त्यो मिचान गरेको छ, किनभने त्यो उहाँको पालाको मात्रै कुरा पनि होइन, किनभने उहाँको त 2 महिना पनि भएको छैन, उहाँले त्यसरी मिच्ने भन्ने कुरा पनि आउँदैन। कुरा के आउँछ भनेदेखि राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। हिजो जङ्गबहादुरका पालादेखि, किनभने जङ्गबहादुरका पालामा प्राप्त भएको नयाँ मुलुक नै यो विवादको जड पनि हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर जो विवाद देखा परेको छ, खास गरी लिम्पियाधुराको कुरा, कालापानीको कुरा, चुचे नक्साको कुरा, त्यो जम्मै जङ्गबहादुरको वरदान हो। जङ्गबहादुरको पालामा हस्ताक्षर भएको नयाँ मुलुक सन्धि अन्तर्गत त्यो भूगोल हामीलाई प्राप्त भएको। त्यहाँदेखि यहाँसम्म कहाँ कहाँ के के जग्गा मिचान भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित हुन्छ। त्यसरी हेर्दाखेरि त्यो क्षेत्रमा वा अन्य क्षेत्रमा पनि, मेची, महाकाली काहीँ पनि, किनभने जुन जङ्गे पिलरको कुरा गर्छौँ हामी मेचीमा, त्यो पनि जङ्गबहादुरले नै राखेको हो कि भन्ने नै छ, जसको नामको आधारमा जङ्गे पिलर भन्ने गरिन्छ। हुन चाहिँ अजङ्गको पिलर भएको हुनाले त्यसलाई जङ्गे पिलर भनिएको भन्ने एउटा कोण पनि छ, तर मान्छेले जङ्गबहादुरकै नामसँग जोडेर यो जङ्गबहादुरले नै स्थापना गर्न लगाएको हुनाले यसको नाम जङ्गे पिलर हुन पुगेको भन्ने लगायतका कुराहरू पनि छन्। त्यहाँदेखि लिम्पियाधुरासम्म नै जे जति हाम्रो क्षेत्र छ, पूर्व पश्चिम अथवा उत्तर दक्षिण जति पनि हाम्रो सिमाना छ, 1808 किलोमिटर दक्षिणतर्फ छ, 1111 किलोमिटर चाहिँ हाम्रो उत्तरतिर छ। यो चौहद्दीभित्रलाई अतिक्रमण हुने गरी हामीले नेपालको तर्फबाट जग्गा हस्तक्षेप गरेको अथवा मिचान गरेको भन्ने सम्बन्धमा हामी नेपालीहरू चाहिँ अज्ञान छौँ। त्यो बारेमा कुनै पनि सूचना हामीलाई प्राप्त छैन। त्यस्तो बेलामा यो कुरा प्रधानमन्त्रीले कसरी भन्न सक्नुभयो, त्यसको आधिकारिकता चाहिँ हामीलाई चाहिन्छ। त्यसमा थप व्याख्या हुनुपर्छ, किनभने प्रधानमन्त्रीले बोलेको कुरा भनेको अनौपचारिक कुरा हुँदैन, त्यो आधिकारिक, औपचारिक र नेपालको कुरा हुन्छ त्यो। अब म चाहिँ इतिहासको विद्यार्थी हुँ, इतिहास क्षेत्रमा म कलम चलाउँछु, अनुसन्धान गर्छु, विश्लेषणको क्षेत्रमा पनि छु। त्यो गर्दाखेरि मैले हो त्यसलाई कुनै पत्रिकाले सम्पादकीय लेखेको पनि होइन, कुनै पत्रकारले रिपोर्टिङ गरेको पनि होइन, कुनै प्रोपोगेन्डा पनि होइन यो। किनभने राष्ट्रको आधिकारिक संस्था संसदकै रोस्टममै उभिएर, किनभने राष्ट्रको विशिष्ट र उपल्लो संस्था भनेको चाहिँ रोस्टम हुन्छ वास्तवमा, जसले नीति निर्माण मात्रै गर्दैन, राजकीय सबै महत्त्वपूर्ण कुराहरूको विचार विमर्श पनि ती गर्छ, मन्थन गर्छ, कानुन मात्रै बनाउँदैन, त्यो छलफल पनि ती नै गरिने हुनाले त्यो सबैभन्दा हाम्रो विशिष्ट, उच्च र आधिकारिक संस्था हो। त्यही उभिएर चाहिँ प्रधानमन्त्रीले यो कुरा भनिसकेपछि यो नै नेपालको पोजिसन हो। भारतले मात्रै सुस्ता, कालापानी अथवा अन्यत्र अतिक्रमण गरेको होइन, नेपालले पनि कैयौँ स्थानमा यस प्रकारले जग्गा मिचान गरेको छ भन्ने नेपाल सरकारको पोजिसन हो। के यही हो त कुरा? हामीले यही भन्नुपर्ने हो। अब यसको उत्तर चाहिँ हामीलाई चाहिएको छ। फलस्वरूप योसँग जोडिएका कतिपय विषयहरूमा विचार विमर्श गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। मलाई लाग्छ पत्रकार साथीहरूले यही परिप्रेक्ष्यमा यो विषयलाई आज चाहिँ चयन गर्नुभएको छ। त्यो सन्दर्भमा केही कुराहरू थप म विस्तार गर्न चाहन्छु। के छ त स्थिति वास्तवमा? अब केही नभए 25-27 जिल्लाहरूमा भारतसँग हाम्रो किचमिच, उचनिच, थिचोमिचो यस्तो भएको भन्ने छ। 60-61 ठाउँमा चाहिँ त्यस प्रकारको थिचोमिचो र अतिक्रमण भएको लगायतका कुराहरू चाहिँ बुद्धिनारायणको अध्ययनको पनि निष्कर्ष छ। हामीहरूले पनि कतिपय लेखनहरूमा त्यो कुरालाई उल्लेख गरेका छौँ। मेरो नेपालको कूटनीतिक इतिहास पनि यो च्याप्टरलाई लिएर हेर्न सक्ने खालको एउटा सन्दर्भ सामग्री छ। त्यहाँ किटान गरेर कुन कुन जिल्लामा कुन कुन ठाउँमा कति किलोमिटर कसरी मिचान, हस्तक्षेप, अतिक्रमण इत्यादि भएको छ भन्ने कुरा समेत उल्लेख गरिएको स्थिति छ। अब यसको सन्दर्भमा चाहिँ तिनवटा शब्दावलीहरू चाहिँ विवेचित हुन पुग्छन्। पहिलो कुरा त यो सीमाङ्कनको कोणबाट हेर्नुपर्ने हुन्छ। अब साँच्चै भनौँ भने सुगौली सन्धि भन्नाले 1818 इस्वीदेखि नै यो सीमाङ्कनको क्रम चाहिँ दक्षिणतर्फ सुरु भएको पाइन्छ। उत्तरतर्फ चाहिँ 1961मा सुरु भयो र 1967 5-7 वर्षको अन्तरालमा उत्तरतिरको हाम्रो सीमाङ्कनको कार्य चाहिँ सम्पादन भइसक्यो। त्यसो गर्दाखेरि भारतीय लेखकहरूले उल्लेख गरे अनुसार 304 किलोमिटर जग्गा चाहिँ भारतले चाइनाले हाम्रो लागि छोडेको भन्ने एकजना रविन्द्र दास भन्ने इन्डियन लेखकको किताबलाई मैले त्यही कूटनीतिक इतिहासमा चाहिँ उद्धरणमा ल्याएको छु। जे होस्, उत्तरतिरको हाम्रो यो सीमाङ्कनको कुरा अपवादलाई छोडेर विद्यमान छैन। यताकता छ भन्ने कुरा चाहिँ सुन्न पाइन्छ, तर ती प्रायोजित होलान् कि भन्ने बारेमा मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि उल्लेख गर्ने गरेको छु। जो तिब्बत र नेपालको बिचमा रहेको पिलर नम्बर 15 हो, त्यसको वरिपरि यस्तो कुरा भएको भन्ने कुरा सुन्नेको आधारमा गत वर्ष म हुम्लाको लिमी भेल्लीमा स्थलगत निरीक्षण गर्न पनि गएको थिएँ। त्यस्तो किसिमको स्थिति त्यहाँ देखा परेन। यसरी उत्तरतिरको सन्दर्भमा हामीले केही पनि भन्नु परेन। अब दक्षिणतिर जुन 1818 किलोमिटरको भूमिको कुरा छ सीमाङ्कनको सन्दर्भमा, त्यो सुगौली सन्धि लगत्तै इस्वी 1816मा सुगौली सन्धिमा हस्ताक्षर भयो। त्यसपछि 1818बाट त्यो सीमाङ्कनको कार्य अगाडि बढ्यो। पछि 1860मा नयाँ मुलुक सन्धि जङ्गबहादुरको पालामा हस्ताक्षर भयो। त्यो बेला पनि यो सीमाङ्कनको कार्य, किनभने बाँके बर्दिया कैलाली कञ्चनपुरभन्दा यता चाहिँ सुगौली अनुसार, त्योभन्दा उता चाहिँ नयाँ मुलुक सन्धि अन्तर्गत हामीले सीमाङ्कन गर्नु परेको कुरा यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर त्यहाँदेखि यहाँसम्म मलाई अचम्म लाग्छ, 200 वर्ष हामीले व्यतीत गरिसक्यौँ, त्यो सीमाङ्कन कार्य अहिले पनि सम्पन्न भएन। लगातार हुने क्रममा गत वर्षसम्ममा चाहिँ करिब करिब 95देखि 98% सीमाङ्कनको कार्य चाहिँ सम्पन्न भइसकेको भन्ने चाहिँ नेपाल सरकारको यो सरकार आउनुभन्दा अगाडिको पोजिसन हो। त्यसो गर्दाखेरि 2 to 5% ठाउँमा चाहिँ हाम्रो सीमाङ्कनको कार्य चाहिँ बाँकी छ। अब त्यो कहाँ हो त भन्दा एउटा सुस्ता, अर्को कालापानी क्षेत्र। सुस्ता नारायणी पारी पर्छ, त्यहाँ किचपिच भएको हुनाले यसलाई छोडेर अगाडि बढौँ भन्ने कुरा भयो। त्यसपछि सीमाङ्कन कार्य अगाडि बढ्यो। त्यसपछि माथि टुप्पामा जाने क्रममा तराईतिर त्यो समस्या छैन प्राय, टुप्पामा पुग्ने क्रममा चाहिँ कालापानीको समस्या विद्यमान भएको हुनाले त्यो सल्टिन नसकेपछि समग्रमा दक्षिणतर्फको सीमाङ्कन कार्य चाहिँ बाँकी छ, तर त्यो खालि 5% मात्र बाँकी छ। अब यस्तो बेलामा प्रधानमन्त्रीले कुन ठाउँमा जग्गा मिचान भएको किन भन्नुभएको त्यो बुझिँदैन। यो ठाउँमा उहाँले अथवा भविष्यमा प्रश्न पार्नुहोला, त्यो कुराबाट हामी सुसूचित हुने नै छौँ। तर आजका मितिसम्म चाहिँ जुन परिवेश मैले उल्लेख गरेँ यो परिवेशमा काहीँ पनि यस्तो कुरा छ भन्ने चाहिँ देखिँदैन। किनभने नेपाल सरकारको आधिकारिक निष्कर्ष अनुसार पनि मैले भने यो 5% मात्रै बाँकी छ, त्यो चाहिँ सुस्ता र कालापानीको कुरा हो। पछिल्लो चरणमा चाहिँ चुचे नक्साको कुरा आएको छ। चुचे नक्सा एउटा आधिकारिक विवादको कुरा हो, त्यो विवाद चाहिँ जारी नै छ। जम्मा यति हो हाम्रो विवाद भएको क्षेत्र।